डोमेस्टिक टर्मिनलतर्फ बम चाहिँ 6-7वटा बम चाहिँ रहेको छ र यो बम चाहिँ 2 घन्टा भित्रमा फाट्छ भनेर चाहिँ हैन, विस्फोट हुन्छ भनेर बाहिरबाट चाहिँ टेलिफोन आएको थियो। बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो र सर्च गर्दाखेरि त्यस्तो कुनै पनि प्रकारको शंकास्पद वस्तु, बम विस्फोटक पदार्थहरू केही पनि पाइएन। यात्रु आगन्तुकहरू सबैलाई हामीले के सूचना गरेका छौँ भन्दाखेरि यदि तपाईँहरूले कुनै शंकास्पद चाहिँ वस्तुहरू अथवा कसैको शंकास्पद गतिविधिहरू चाहिँ तपाईँहरूले देख्नुभयो भने सुरक्षा निकायलाई तुरुन्तै खबर गर्नुहोस् भनेर एउटा हामीले सूचना पनि जारी गर्दैछौँ। अब हाम्रो कस्तो छ भन्दाखेरि यो बम थ्रेट बाहिरबाट आयो भने यसलाई हामीले चाहिँ खेलाँचीको रूपमा लिनु हुँदैन, यसलाई साँच्चीकै बम हो भन्ने तरिकाले ट्रिट गर्नुपर्ने हुन्छ।
सर्च is going on, अझै पनि सर्च जारी छ, इन्टरनेसनलमा पनि जारी छ, अन्य ठाउँहरूमा पनि जारी छ। तर अहिलेको यो जति ठाउँमा हामीले प्यासेन्जरहरूलाई लगेका छौँ त्यो ठाउँहरूमा चाहिँ अहिले सुरक्षित भएको छ हामीले यहाँ गर्छौँ।
सबै ठाउँमा हामीले तत्काल सर्च सुरु गऱ्यौँ र डोमेस्टिकमा चाहिँ राखेको छ भन्ने आधारमा डोमेस्टिक प्यासेन्जरहरूलाई पनि अनुरोध गरेर उहाँहरूलाई साइड लगाएर भित्र पनि सबै हेरियो र यो विमानस्थलमा भएका सुरक्षाका सबै अङ्गहरू हामी बसेर सबै सर्च गराएर क्लियर भइसकेपछि तत्काल हामीले फेरि प्यासेन्जरहरूलाई सेवा सुचारू गरेका छौँ।
लास्टमा दुई बहिनी गएछन्, अब क्यारी लाने यिनीहरूले।
यो बुझ्ने प्रयासमा नै छौँ र यकिन अहिलेसम्म हामीलाई आधिकारिक जानकारी
त्यही हिसाबले चाहिँ हामीले के छ भने तयारी गरेर सबै चाहिँ तयारी गरेर त्यो चाहिँ सत्य हो कि होइन भनेर एउटा चाहिँ इन्फर्मेसन चाहिँ जसले दिएको छ त्यो भेरिफाई गर्नु पर्ने लाग्यो। र अर्को हामीले चाहिँ प्यासेन्जरहरूलाई इभ्याकुएट गरेर अनि त्यो शंकास्पद वस्तु छ कि छैन भनेर त्यतातिर हामीले सर्च गर्नुपर्ने लाग्यो। डग स्निफिङदेखि लिएर सबै सर्च गर्न लाग्यो र त्यसमा हामी सबै कुराहरूलाई अहिले चाहिँ क्लियर गरेर अनि जिएम साहबको चाहिँ नेतृत्वमा जिएम साहबको चाहिँ आदेशबाट चाहिँ अहिले चाहिँ सहज रूपमा चाहिँ सञ्चालन गर्नलाई चाहिँ हामीले केही पनि हामीले अहिले केही पनि फेला पारेको छैन, अहिलेसम्म चाहिँ केही पनि फेला पारेको छैन।
भनेपछि भित्र केही पनि छैन, अब क्लियर भइसक्यो, 100% क्लियर भयो।
सर्च is going on, अझै पनि सर्च जारी छ, इन्टरनेसनलमा पनि जारी छ, अन्य ठाउँहरूमा पनि जारी छ। तर अहिलेको यो जति ठाउँमा हामीले प्यासेन्जरहरूलाई लगेका छौँ त्यो ठाउँहरूमा चाहिँ अहिले सुरक्षित भएको छ हामीले यहाँ गर्छौँ।
स्थलमा आज बिहानदेखि बम रहेको हल्लाले आतङ्कित बनायो।
हजुर, आज हाम्रो विमानस्थलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक साइडमा चाहिँ डोमेस्टिक टर्मिनलतर्फ बम चाहिँ 6-7वटा बम चाहिँ रहेको छ र यो बम चाहिँ 2 घन्टा भित्रमा फाट्छ भनेर चाहिँ हैन, विस्फोट हुन्छ भनेर बाहिरबाट चाहिँ टेलिफोन आएको थियो। हाम्रो टेलिफोन, हाम्रो अफिसको टेलिफोन एक्सचेन्जमा आयो। त्यो टेलिफोन एक्सचेन्जलाई हाम्रो टिडिओमा, हाम्रो टर्मिनल ड्युटी अफिसले रिसिभ गर्यो र उहाँलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ फोन 9:40देखि 9 दुईचोटि आयो। त्यही मान्छेले दुईचोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा हैन यसरी बम राखिएको छ र यो बम चाहिँ दुई घन्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन, यहाँ कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ, उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ होइन। त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र, एयरलाइनको चेक इन क्षेत्र, हाम्रो सुरक्षा जाँच क्षेत्र, त्यस पछाडि अन्तिममा चाहिँ बस्ने स्टराइल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो र सर्च गर्दाखेरि त्यस्तो कुनै पनि प्रकारको शंकास्पद वस्तु, बम विस्फोटक पदार्थहरू केही पनि पाइएन। र हामीले यो सर्च चाहिँ बिहान हामीलाई चाहिँ यो बाहिरबाट बम थ्रेट सम्बन्धमा 9:40देखि 9:50को बिचमा दुई पटक आयो र हामीले 10 बजेदेखि नै हामीले चाहिँ बम सर्च चाहिँ सुरु गऱ्यौँ, सर्च चाहिँ सुरु गऱ्यौँ होइन। सम्पूर्ण टोलीहरू तुरुन्तै भेला भइयो। त्यस पछाडि हामीले हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार चाहिँ हाम्रो लिनुपर्ने प्रिकसनहरू पनि लियो। हाम्रो आपतकालीन चाहिँ यहाँ योजना पनि छ। आपतकालीन योजनामा जे जे कुराहरू चाहिँ एसओपीमा उल्लेखित छ त्यो उल्लेखित कार्यहरू चाहिँ कार्यविधि अनुसार चाहिँ हामीले सम्पूर्ण चाहिँ यो सर्च गर्ने कार्य, डगलाई चाहिँ कुकुरबाट चाहिँ परिचालन गर्ने, बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरूसहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ अहिले होइन। र हामीले चाहिँ तपाईँको यो सूचना प्राप्त भइसकेपछि चाहिँ के भन्दाखेरि पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ सम्पूर्ण चाहिँ यो टर्मिनलभित्रको चाहिँ रहेका चाहिँ प्यासेन्जरदेखि लिएर हाम्रो चाहिँ कर्मचारीहरू जो जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ, त्यहाँबाट बाहिर निकाल्यौँ। बाहिर निकालेर पछाडि चाहिँ अनि हाम्रो बम डिस्पोजल टोलीले चाहिँ काम थालनी गऱ्यौँ।
कति उडान स्थगित भयो यो बिचमा बिहानदेखि?
अब हामीले यसलाई अहिले ट्याक्कै क्यालकुलेट गर्न भ्याएको छैनौँ होइन। अब यो क्यालकुलेट गरेपछि हामी पछि भन्छौँ र यस सम्बन्धमा हामीले प्रेस विज्ञप्ति निक्लिँदैछ।
ठिकै छ।
त्यो प्रेस विज्ञप्तिमा पनि हामीले चाहिँ कतिवटा चाहिँ उडानहरू अब भए त्यो चाहिँ हामी भन्छौँ।
एयरपोर्टभित्र त्यस्तो केही भेटेको भेटेन सरकारको?
अहिलेसम्म केही भेटिएन, नभेटिएकै कारणले हामीले यो उडान सुचारू गरेका छौँ, विमानस्थललाई सुचारू गरेको।
जस्तो कहाँबाट के सूचना आयो भन्ने विषयमा चाहिँ त्यसमा छानबिनका लागि के भइरहेछ, सुरक्षा निकायहरूलाई तपाईँले के भन्नु?
यसमा हामीलाई सुरक्षा निकायलाई हामीले सम्बन्धितलाई खबर गरिसकेका छौँ। सिआइबीको टोली पनि आउनु भएको छ, नेपाल प्रहरीको त्यो सम्बन्धी कार्य गर्ने हेर्ने निकाय
महिला पुरुष कसले कसको आवाजमा बोलिएको थियो? एउटै व्यक्तिले बोलेको थियो,
एउटै व्यक्तिले बोल्यो, एउटै व्यक्तिले दुई पटक बोलेको छ, पुरुष मान्छे हो।
पुरुष मान्छे,
हजुर, परिचय दिनु भएन, उहाँले सलाम आलिकुम भनेर चाहिँ भन्नुभएको छ दुवैचोटि सुरु कन्भर्सेसन सुरु गर्नुभन्दा
उनले केही परिचय दियो आफ्नो?
हिन्दी भाषामै।
अगाडि। अनि उहाँले चाहिँ सलाम आलिकुम भन्नुभयो, अनि त्यस पछाडि उहाँबाट चाहिँ नेपालीमा कन्भर्सेसन गर्नुभएको छ।
सलाम। ए, के के भन्नुभयो उहाँले?
उहाँले सिर्फ भन्नुभएको दुवै पटक चाहिँ तपाईँको डोमेस्टिक टर्मिनलमा 7 ठाउँमा बम राखिएको छ र 2 घन्टाभित्र विस्फोट हुँदैछ भनेर दुई पटक भन्नुभयो। त्यसै कारणले गर्दाखेरि उहाँले भनेकै त्यति हो, त्यति नै हो।
अब यो फ्लाइट यसै त डिले हुन्छ हाम्रो एयरपोर्टमा, अब यसले गर्दाखेरि कति असर भयो? सबै फ्लाइट आजै गरिसक्नुहुन्छ तपाईँहरू?
अब यो करिब 1 घन्टाको बिचमा इफेक्ट भएको छ होइन। अब 20-25वटा जति चाहिँ भएको होला, बिहानै भएको छ यो घटना। अब हामीले चाहिँ बेलुका राति 12 बजीसम्म सर्टेन एयरपोर्टहरू 7वटा एयरपोर्टहरू हामीले खोलि नै सकेका छौँ। त्यसले गर्दाखेरि यो फ्लाइटलाई उहाँहरूले म्यानेज गर्नुहुन्छ। लगभग बेलुकासम्ममा डिले नै भए पनि सम्पूर्ण फ्लाइटहरू सम्पन्न गर्ने चाहिँ उहाँहरूको प्रयत्न हुन्छ र लगभग 1 घन्टाको डिलेले खासै चाहिँ होइन, वेदर चाहिँ ठिकै छ अहिले, त्यस्तो चाहिँ असर गर्ने खालको छैन, उहाँहरूले चाहिँ यो सम्पन्न गर्नुहुन्छ।
तपाईँहरूको यो सर्च अभियान सकिसक्यो कि अब अझै बाँकी छ तपाईँहरूको?
सर्च अभियान अहिलेलाई सकिएको छ र हामीले सम्पूर्ण चाहिँ यहाँ कार्यरत चाहिँ कर्मचारीहरूलाई, एयरलाइन्सको कर्मचारीहरू, अरू चाहिँ विमानस्थलका कर्मचारी, यात्रु आगन्तुकहरू सबैलाई हामीले के सूचना गरेका छौँ भन्दाखेरि यदि तपाईँहरूले कुनै शंकास्पद चाहिँ वस्तुहरू अथवा कसैको शंकास्पद गतिविधिहरू चाहिँ तपाईँहरूले देख्नुभयो भने सुरक्षा निकायलाई तुरुन्तै खबर गर्नुहोस् भनेर एउटा हामीले सूचना पनि जारी गर्दैछौँ।
फोन कल नेपालबाटै थियो?
त्यसबाट आएको छ।
अब कसै एकजनाले फोन,
भनेपछि त्यो नम्बर छ हामीसँग?
नम्बर चाहिँ त्यो 9:40 र 9:50को बिचमा हामीले 3वटा नम्बर ल्याएका छौँ।
कोही एकजनाले,
3वटा नम्बरमा कुनबाट आएको भन्ने कुरो छानबिन हुँदैछ। त्यो छानबिन भए पश्चात हामी यसलाई फेरि बाहिर ल्याउँछौँ होइन।
ए ल हस्।
अब कुनै एउटा व्यक्तिले फोन गर्यो भने अब यसरी नै फ्लाइट रोकेर चेक जाँच गर्नुपर्ने, अझै पनि सुरक्षामा कमी कमजोरी त्यो देखियो।
अब हाम्रो कस्तो छ भन्दाखेरि यो बम थ्रेट बाहिरबाट आयो भने यसलाई हामीले चाहिँ खेलाँचीको रूपमा लिनु हुँदैन, यसलाई साँच्चीकै बम हो भन्ने तरिकाले ट्रिट गर्नुपर्ने हुन्छ। किनभने हामीसँग कुनै पनि मिस छैन कि त्यो मान्छेले सही बोलिरहेको छ कि झुटो बोलिरहेको छ भन्ने कुरो हाम्रो चाहिँ छुट्याउने कुनै आधार छैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ डकुमेन्टहरूमा पनि यही लेखिएको छ, हाम्रो कार्यविधि पनि यही हो कि त्यस्तो चाहिँ कलहरू आयो भने होक्स हो कि अब ट्रु हो थाहा हुँदैन हामीलाई, तर हामीले कार्यविधि चाहिँ के गर्नुपर्छ त्यो ट्रु नै हो भन्ने हिसाबले चाहिँ हामी जान्छौँ। त्यस्तो।
हुन्छ, thank you sir.
Thank you sir. छ विस्फोटक हुने खालको भन्ने जस्तो खबर आएपछि हामीले हाम्रो सुरक्षा संयन्त्र जुन छ नेपाल प्रहरीभित्रको सबै विङहरू यो विमानस्थलमा भएको र अन्य सुरक्षा निकायसँग पनि हामीले समन्वय गरेर सबै ठाउँमा हामीले तत्काल सर्च सुरु गऱ्यौँ र डोमेस्टिकमा चाहिँ राखेको छ भन्ने आधारमा डोमेस्टिक प्यासेन्जरहरूलाई पनि अनुरोध गरेर उहाँहरूलाई साइड लगाएर भित्र पनि सबै हेरियो र यो विमानस्थलमा भएका सुरक्षाका सबै अङ्गहरू हामी बसेर सबै सर्च गराएर क्लियर भइसकेपछि तत्काल हामीले फेरि प्यासेन्जरहरूलाई सेवा सुचारू गरेका छौँ र अहिले सेवा सुरु भइसकेको छ।
जस्तो कहाँबाट के फोन आयो, कसले फोन गर्यो भन्ने विषयमा चाहिँ सरले के
त्यो कहाँबाट आएको, कुन फोन हो भन्ने सम्बन्धमा छुट्टै अनुसन्धान हामीले गरिराखेका छौँ।
Thank you.
हस्, धन्यवाद।
Thank you.
एउटा डग त भित्रै छ, एउटा डग टिम, भिडी भ्यान अनि त्यो यतै बस्छ होइन, 4 टिम
तपाईँले खाएको छैन, केटाहरू खायो।
डग टिम
अब उहाँको टिम उहाँले खानु भएको होइन, खाना
उहाँको टिम यहीँ बस्ने भन्ने खाना मलाई थाहा छैन, खाना यतै हुनुपर्छ। खाना अहिले 1 बजीको आयो, 12 बजीको 12 त बज्यो, एकछिन 1 घन्टा पछि
एउटा त्यहाँ बनाइदिएँ होइन।
यो भिडी टिम नभए भने
एकजना मान्छे पठाउनु त यो डगलाई।
लास्टमा दुई बहिनी गएछन्, अब क्यारी लाने यिनीहरूले।